नमस्कार साथीहरू, आज हामी फेरि लिएर आइसकेको छौँ PSC model set 14 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा हामीले जम्मा 50वटा प्रश्न यस भिडियोमा छलफल गर्नेछौँ र कृपया तपाईहरूले कति मिलाउनु भयो यसको कमेन्ट चाहिँ गर्नुहोला है। ल, अब हामी ढिलो नगरिकन प्रश्नतिर लागौँ। प्रश्नमा भनेको छ, प्रश्न नम्बर 1 मा सङ्घ, प्रदेश र स्थानीय तह तथा साझा अधिकारको सूचीमा नपरेको अधिकार कसको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घ, प्रदेश र स्थानीय तह तथा साझा अधिकारको सूचीमा नपरेको अधिकार कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ है। मन्त्री परिषदको अधिकार अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ सङ्घको अधिकार र अप्सन नम्बर सीमा रहेको छ प्रदेश र सङ्घको साझा अधिकार र अप्सन नम्बर डीमा रहेको छ अवशिष्ट अधिकार। यसको राइट एन्सर कुन हुन्छ? 1 नम्बरको है। यो कुनैमा पनि नपरेको खण्डमा यो कसको सङ्घको अधिकारभित्र पर्छ है, सङ्घको अधिकारभित्र पर्छ, सङ्घको अधिकारभित्र पर्छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ। ल, प्रश्न नम्बर 2 मा भनिएको छ, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि कति वर्षको हुन्छ? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि कति वर्षको हुन्छ? 18 महिना, 2 वर्ष अप्सन नम्बर बीमा रहेको छ, अप्सन नम्बर सीमा रहेको छ 3 वर्ष र अप्सन नम्बर डीमा रहेको छ 4 वर्ष। यसको राइट एन्सर कुन हुन्छ? प्रश्न नम्बर 2 को अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि कति वर्षको हुन्छ? यसको राइट एन्सर भनेको 3 वर्षको हुन्छ है, 3 वर्षको हुन्छ। ल, 3 वर्षको हुन्छ। प्रश्न नम्बर 3 मा भनिएको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा वा गैरजिम्मेवारपूर्ण काम गरेमा कति सजाय हुने व्यवस्था छ? 1 लाख, 1 लाख र 6 महिना कैद, 1 लाख र 6 महिना कैद वा दुवै, अनि 1 लाख वा 6 महिना कैद दुवै वा दुवै हुनेछ। ल त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको यो भनेको 1 लाख वा 6 महिना कैद वा दुवै हुनेछ है। ल, Option number D is correct answer हुन्छ यसको। ल, 4 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद कतिजना सदस्य रहन्छन्? परिषदमा कतिजना सदस्य रहन्छन्? ल त भन्नु त, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहन्छ? 11 जना अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा 15 जना, अप्सन नम्बर सीमा रहेको छ 13 जना, अप्सन नम्बर डीमा रहेको छ 17 जना। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, अप्सन नम्बर डी 17 जना हुन्छ। ल, 5 नम्बरको प्रश्न रहेछ, शिक्षक बढुवा गर्ने प्रयोजनको लागि शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? शिक्षक बढुवा गर्ने प्रयोजनको लागि शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? अप्सन नम्बर ए 10 अङ्क, अप्सन नम्बर बी 15 अङ्क, अप्सन नम्बर सी 20 अङ्क, अप्सन नम्बर सी 25 अङ्क।
यसको राइट एन्सर कुन हुन्छ? शिक्षक बढुवा गर्ने प्रयोजनको लागि शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? 20 अङ्क है, 20 अङ्क, 20 अङ्क। Option number C is correct answer हुन्छ। र 6 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा नियम बनाउने अधिकारलाई कति दफामा व्यवस्था गरिएको छ? र त अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा नियम बनाउने अधिकारलाई कति दफामा व्यवस्था गरिएको छ? दफा 19, दफा 29, दफा 40, दफा 41। यसको राइट एन्सर भन्नु त। दफा 40मा है, दफा 40मा रहेको छ नियम बनाउने अधिकार अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा। ल, 7 नम्बरको प्रश्न रहेको छ, शिक्षा सम्बन्धी पहिलो बोर्डमा कति सदस्य रहेका थिए? पहिलो बोर्डमा है। ल त शिक्षा सम्बन्धी पहिलो बोर्डमा कति सदस्य रहेका थिए भनेको छ। एमा रहेको छ 12 जना, बीमा रहेको छ 18 जना, सी 22 जना र डी 28 जना। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 22 जना है। Option number C is correct answer हुन्छ यसको, 22 जना। ल, 8 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 1997देखि, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 1998देखि र अप्सन नम्बर सी 95देखि 1995 रहेको छ र अप्सन नम्बर डी विक्रमसम्म 1996देखि। ल त भन्नु त, नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, अप्सन नम्बर बी यो 1998देखि। ल, 9 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना कहिले लागू भएको थियो? ल त राष्ट्रिय शिक्षा पद्धति योजना कहिले लागू भएको थियो? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2028 5को महिना 5 गते, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2028 5को महिना 24 गते, अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 2028 7को महिना 15 गते र अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2028 5को महिना 15 गते। यसको राइट एन्सर कुन हुन्छ? राष्ट्रिय शिक्षा पद्धति योजना कहिले लागू भएको थियो? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है, अप्सन नम्बर सी 2028 7को महिना कति 15 गते है, 2028 7को महिना 15 गते। राष्ट्रिय शिक्षा पद्धति योजना कहिलेदेखि लागू भएको? विक्रमसम्म 2028 7को महिना ल 15 गते रहेको छ। ल 10 नम्बरको प्रश्न रहेको छ, नेपालमा शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरिएको? शिक्षा दिवस है, नेपालमा शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरिएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2028 5 को महिना 15 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2030 12 को महिना 24 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2031 11 को महिना 12 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2034 7 को महिना 25 गते। ल त नेपालमा शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरिएको हो? यसको राइट एन्सर भनेको कति नम्बर हुन्छ? अप्सन नम्बर सी विक्रम सम्वत 2031 11 को महिना 12 गते है, 31 11 को महिना 12 गते। ल 11 नम्बरको प्रश्न रहेको छ, आफ्ना विचार, मान्यता र अभ्यासलाई पारदर्शी बनाउने, अरूको प्रतिक्रिया सुन्ने र आवश्यकता अनुसार स्वीकार्ने क्षमता तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? वैयक्तिक जिम्मेवारी, अप्सन नम्बर बी सामाजिक एवं नागरिक जिम्मेवारी, अप्सन नम्बर सी सहनशीलता र खुलापन, अप्सन नम्बर डी सामाजिक एवं नागरिक जिम्मेवारी। दुईटा अप्सन सेम सेम भएको छ हैन साथीहरू? ल दुईटा अप्सन सेम सेम भएको छ, अप्सन नम्बर बी र option number C same same रहेको छ। यो दुईटा होइन है, यो दुईटा होइन। ल त यसको राइट एन्सर भनेको सहनशील र खुल्ला है। ल option number C is correct answer हुन्छ। ल प्रभावकारी तर्क गर्ने योग्यता कुन सिपसँग सम्बन्धित छ? प्रभावकारी तर्क गर्ने योग्यता कुन सिपसँग सम्बन्धित छ? अप्सन नम्बर ए रहेको छ प्रयोग सिप, अप्सन नम्बर बी सिकाइ सिप, अप्सन नम्बर सी रचनात्मक सोचाइ सिप र अप्सन नम्बर डी समालोचनात्मक सोचाइ सिप। ल त प्रभावकारी तर्क गर्ने योग्यता कुन सिपसँग सम्बन्धित छ भनेको छ। प्रभावकारी तर्क गर्ने योग्यता कुन सिपसँग सम्बन्धित छ? यसको राइट एन्सर भनेको कुन हुन्छ? अप्सन नम्बर डी है, समालोचनात्मक सोचाइ सिपसँग हुन्छ। ल 13 नम्बरको प्रश्न रहेको छ, प्रत्येक प्रदेशमा कम्तीमा एउटा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका विषयगत प्रयोगशाला सहितका अनुसन्धानशालाहरू स्थापना गर्ने नीति कसले लिएका छ? ल त प्रत्येक प्रदेशमा कम्तीमा एउटा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका लागि हैन विषयगत प्रयोगशाला सहितका अनुसन्धानशालाहरू स्थापना गर्ने नीति कसले लिएका छ? अप्सन नम्बर एमा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076, अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन नम्बर सी विद्यालय शिक्षा क्षेत्र योजना, अप्सन नम्बर डी प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069। यसको राइट एन्सर कुन हुन्छ? 13 नम्बरको। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, राष्ट्रिय शिक्षा नीति 2076 ले लिएका छन्। ल 14 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार समाजलाई निरक्षरताबाट उन्मूलन गर्न डट सञ्चालन गर्नु पर्दछ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? अप्सन नम्बर ए साक्षरता अभियान, अप्सन नम्बर बी अनौपचारिक शिक्षा, अप्सन नम्बर सी महिला शिक्षा र अप्सन नम्बर डी प्रौढ शिक्षा।
ल त राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार समाजलाई निरक्षरताबाट उन्मूलन गर्न डट सञ्चालन गर्नुपर्दछ। के त? ल त समाजलाई निरक्षरताबाट उन्मूलन गर्नु डट सञ्चालन गर्नुपर्दछ। कुन? साक्षरता अभियान, अनौपचारिक शिक्षा, महिला शिक्षा, प्रौढ शिक्षा। यो भनेको साक्षरता अभियान है, साक्षरता अभियान। ल option number A is correct answer. ल 15 नम्बरको प्रश्न रहेको छ, मानव वृद्धिका विशेषताहरू कुन कुन हुन् भनेको छ। मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? अप्सन नम्बर ए वृद्धि विकासको पूर्वाधार हो। अप्सन नम्बर बी वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ। अप्सन नम्बर सी वृद्धिमा मापनीय तथा अवलोकनीय हुन्छ। अनि माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? 15 नम्बरको मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? मानव वृद्धिका विशेषताहरू कुन कुन हुन् भनेपछि यसको सबैको माथिको सबै हुन्छ है। ल माथिका सबै। ल 16 नम्बरको प्रश्न रहेको छ, बाबुआमामा रहेका गुण सूत्रहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई के भनिन्छ? बाबुआमामा रहेका गुण सूत्रहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई के भनिन्छ? वंशाणु, सिकाइ, हस्तान्तरण, परिपक्वता। ल त भन्नु त। होइन, आमा बुबामा रहेका गुणसूत्रहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई के भनिन्छ? यसको भनेको वंशाणु है, वंशाणु नै हुन्छ। ल वंशाणु, option number A is correct answer हुन्छ यसको। ल 17 नम्बरको प्रश्न रहेको छ, मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? ल त मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था। त मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर ए शिशु अवस्था, अप्सन नम्बर बी शैशव अवस्था, अप्सन नम्बर सी यौवन अवस्था, अप्सन नम्बर डी उत्तर बाल्य अवस्था। यो शिशु अवस्थालाई है, शिशु अवस्थालाई चिनिन्छ। ल शिशु अवस्थालाई, option number A is correct answer. ल 18 नम्बरको प्रश्न रहेको छ, जन्मपछिको विकास क्रममा पनि बालकले पहिले टाउको उठाउने, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामे हैन, अनि बिस्तारै बामे भनेको सर्ने है, सर्ने, गुड्किने, हिँड्ने हैन, बिस्तारै बिस्तारै उभन र हिँडडुल गर्न कार्य गर्दछ। यो तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? ल त जन्मपछिको विकास क्रममा पनि बालकले पहिले टाउको उठाउने गरेर शीर्षपाद नियम अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा निकट दूर नियम, अप्सन नम्बर सीमा मेन्डलको नियम र अप्सन नम्बर डीमा रहेको छ लेमार्कको नियम। 18 नम्बरको राइट एन्सर कुन हुन्छ? 18 नम्बरको राइट एन्सर भनेको शीर्षपाद नियम है, शीर्षपाद नियम। ल 19 नम्बरको प्रश्न रहेको छ, नवजात शिशुपछिको छोटो अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? नवजात शिशुपछिको छोटो अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। नवजात शिशुपछिको छोटो अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ?
यसको राइट एन्सर भनेको यौवन अवस्था है, यौवन अवस्था। ल, यौवन अवस्था रहेको छ। 20 नम्बरको प्रश्न रहेको छ, सिकाइको सन्दर्भमा संज्ञानवादको विशेषता कुन हो भनेको छ। सिकाइको सन्दर्भमा संज्ञानवादको विशेषता कुन हो भनेको छ। नियन्त्रित वातावरण, मानसिक प्रक्रिया, अनि अप्सन नम्बर सीमा रहेको छ विषयको पूर्णता र अप्सन नम्बर डी उद्देश्यपूर्ण कार्य। ल त, अनि सिकाइको सन्दर्भमा संज्ञानवादको विशेषता कुन हो भनेको छ। यसको भनेको नियन्त्रित वातावरण हो है, नियन्त्रित वातावरण। ल, 21 नम्बरको प्रश्न रहेछ, शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्दछ, यो भनाइ कसको हो? ल त, शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्दछ, यो भनाइ कसको हो? Emile Durkheim, John Dewey, Octave Rousseau. यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, अप्सन नम्बर ए। ल, इमाइल डर्खिम। र 22 नम्बरको प्रश्न रहेको छ, आर्थिक स्रोत सहयोग अभियान, सरी साथीहरू मैले मिस्टेक पढेछु, विद्यालयमा आर्थिक स्रोत सङ्कलन गर्ने तरिका कुन होइन भनेको छ। ल त, विद्यालयमा आर्थिक स्रोत सङ्कलन गर्ने तरिका कुन होइन भनेको छ। आर्थिक स्रोत सहयोग अभियान, आर्थिक सङ्कलन गर्ने है, अनि अक्षय कोष स्थापना, अनि चल अचल सम्पत्ति परिचालन, अनि आर्थिक लेखा परीक्षण। सङ्कलन गर्ने है, स्रोत सङ्कलन गर्ने। यसको राइट एन्सर कुन हुन्छ? हैन, विद्यालय आर्थिक स्रोत सङ्कलन गर्ने तरिका कुन चाहिँ होइन? यो आर्थिक स्रोत सहयोग अभियान यो पनि हुन्छ हो, यो पनि हो, अनि एचए कोष स्थापना यो पनि हुन्छ, अनि चल अचल सम्पत्ति परिचालन यो पनि हुन्छ, यो हुँदैन है। आर्थिक लेखा परीक्षण त्यो चाहिँ हुँदैन, यो परीक्षण गर्ने हो, त्यसैले यो भएन है। र 23 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना एसआईपी लाई कुन तहको शैक्षिक योजना मानिन्छ? विद्यालय सुधार योजना एसआईपी लाई कुन तहको शैक्षिक योजना मानिन्छ? राष्ट्रिय, अप्सन नम्बर ए राष्ट्रिय, अप्सन नम्बर बी जिल्ला, अप्सन नम्बर सी स्थानीय तह, अप्सन नम्बर डी विद्यालय। यो विद्यालय सुधार योजना जसलाई एसआईपी भनिन्छ लाई कुन तहको शैक्षिक योजना मानिन्छ भनेको छ। यसको राइट एन्सर भनेको कुन हुन्छ? विद्यालय तहको है, विद्यालयको तहको शैक्षिक योजना मानिन्छ। ल, 24 नम्बरको प्रश्न रहेको छ, राशिपयो 2028 का अनुसार विद्यालय निरीक्षकले कम्तीमा वर्षको कति पटक विद्यालयको कामको निरीक्षण गर्नुपर्ने व्यवस्था गरेको थियो? ल त, राशिपयो 2028 का अनुसार विद्यालय निरीक्षकले कम्तीमा वर्षको कति पटक विद्यालयको कामको निरीक्षण गर्नुपर्ने व्यवस्था गरेको थियो? अप्सन नम्बर ए 1 पटक, अप्सन नम्बर बी 2 पटक, अप्सन नम्बर सी 3 पटक, अप्सन नम्बर डी 4 पटक। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, 2 पटक, 2 पटक। र 25 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ? यो भेरी भेरी इम्पोर्टेन्ट छ है, भिभिआई, यो भिभिआई हो। ल, अप्सन नम्बर ए छैटौँ संशोधन, अप्सन नम्बर बी सातौँ संशोधन, अप्सन नम्बर सी आठौँ संशोधन, अप्सन नम्बर डी नौँ संशोधन। ल त, शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ? यो भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी। ल, सातौँ संशोधन रहेको छ। यो कतिजनाको मिल्यो? यो कतिजनाको मिल्यो? कमेन्ट गर्नु होला है। ल, 26 नम्बरको प्रश्न रहेको छ, स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने निकाय कुन हो? ल त, स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने निकाय कुन हो? अप्सन नम्बर ए स्थानीय तह, अप्सन नम्बर बी शिक्षा तालिम केन्द्र, अप्सन नम्बर सी शिक्षा तथा मानव विकास स्रोत केन्द्र र अप्सन नम्बर डी शिक्षा मन्त्रालय। हैन, स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने निकाय कुन हो? यो भनेको अप्सन नम्बर बी है, करेक्ट एन्सर हुन्छ अप्सन नम्बर बी शिक्षा तालिम केन्द्र। ल, 27 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन सामग्री पाठ्य सामग्री वितरण पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ भनेको छ। ल त, एकपल्ट अझै प्रश्न 27 नम्बरको, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन पाठ्य सामग्री वितरण पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ? सङ्घीय सरकार अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा स्थानीय तह र अप्सन नम्बर डीमा माथिका सबै। यसमा भनिएको छ पाठ्यक्रमको प्रारूपको अधीनमा रही है, राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन पनि हैन, अनि पाठ्य सामग्रीको वितरण हैन, पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ भनेको छ है। यो भनेको कार्यान्वयन हैन वितरण गर्ने भनेको स्थानीय तहले नै गर्दछ है, स्थानीय तहले गर्दछ। ल, 28 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तहका सम्बन्धी ज्ञान र सिप हासिल गरी पठन पाठनमा सोको प्रभावकारी प्रयोग गर्न सक्ने गरी शिक्षक तालिम र सक्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ भनेको छ। र कसले? विषयगत शिक्षण पद्धति, बहुकक्षा शिक्षण पद्धति, कक्षा शिक्षण पद्धति, माथिका सबै। र त राष्ट्रिय शिक्षा नीति 76 अनुसार है आधारभूत तहका सम्बन्धित ज्ञान र सिप हासिल गरी पठन पाठनमा सोको प्रभावकारी प्रयोग गर्न सक्ने गरी शिक्षक तालिम र क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। कस्तो? ल त भन्नु त, विषयगत शिक्षण पद्धति, बहुकक्षा शिक्षण पद्धति, कक्षा शिक्षण पद्धति, माथिका सबै। यसमा चाहिँ रहेको छ विषयगत शिक्षण पद्धति पनि हुन्छ हो, बहुकक्षा शिक्षण पद्धति पनि हो, कक्षा शिक्षण पद्धति पनि हो, त्यसैले यो माथिका सबै हुन्छ है। ल, 29 नम्बरको प्रश्न रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षणमा प्रक्रियामा अन्तर्गत कतिवटा सूचक रहेका छन् भनेको छ है। विद्यालयको कार्यान्वयन सम्पादन परीक्षणमा प्रक्रियामा अन्तर्गत कतिवटा सूचक रहेका छन् भनेको छ। अप्सन नम्बर ए 15वटा, अप्सन नम्बर बी 27वटा, अप्सन नम्बर सी 36वटा र अप्सन नम्बर डी 46वटा। हैन, विद्यालयको कार्य सम्पादन परीक्षण प्रक्रियामा अन्तर्गत कतिवटा सूचक रहेका छन्? यसको राइट एन्सर भनेको 46वटा है, 46वटा रहेका छन्। ल, 30 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो भनेको छ। ल त विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? शैक्षिक र भौतिक, option number A. Option number B व्यवस्थापकीय र आर्थिक, अप्सन नम्बर सी जनशक्ति र परिचालन तथा व्यवस्थापन, अप्सन नम्बर डी माथिका सबै। विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो भनेको छ। यो भनेको माथिका सबै हुन्छ है, माथिका सबै, माथिका सबै। ल, 31 नम्बरको प्रश्न रहेको छ, कार्यालयमा काम बढाउने कार्य केबाट हुन्छ? अभिलेखबाट, दर्ताबाट, चलानीबाट, फाइलिङबाट। यो प्रश्न दोहोरियो जस्तो लाग्छ। ल त कार्यालयमा काम बढाउने कार्य केबाट हुन्छ? कार्यालयमा काम बढाउने कार्य केबाट हुन्छ? दर्ताबाट हुन्छ है, दर्ताबाट। कसैले दर्ता गरेपछि काम बढ्छ हैन, दर्ताबाट। ल, 32 नम्बरको प्रश्न रहेको छ, समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ भनेको छ। समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ? अप्सन नम्बर ए निरङ्कुश नेतृत्व, अप्सन नम्बर बी प्रजातान्त्रिक नेतृत्व, अप्सन नम्बर सी स्वतन्त्र नेतृत्व र अप्सन नम्बर डी ख र ग दुवै भनेको छ। ल त 32 नम्बरको प्रश्न कुन रहेको छ? हैन, समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ भनेपछि यो भनेको प्रजातान्त्रिक नेतृत्व है, प्रजातान्त्रिक नेतृत्व। ल, 33 नम्बरको प्रश्न रहेको छ, बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? बालबालिका अनुकूलको सिकाइ वातावरण तयार पारी शिक्षण गर्नुपर्ने, अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा रहेको छ बालबालिकाको अन्तर्निहित क्षमताको विकास लागि शिक्षकका समग्र क्रियाकलापहरू निर्देशित हुनुपर्ने। अप्सन नम्बर सी पढाइ र लेखाइका अतिरिक्त बालबालिकाहरूको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिनुपर्ने र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको माथिका सबै हुन्छ नै, माथिका सबै। ल, 34 नम्बरको प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने व्यवस्था गरेको छ? त बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने व्यवस्था गरेको छ? 0.50 वर्ग मिटर, 0.75 वर्ग किलोमिटर अनि 1.00 वर्ग मिटर र 1.25 वर्ग किलोमिटर वर्ग मिटर। ल, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने व्यवस्था गरेको छ? यो 0.75 वर्ग मिटर है, 0.75 वर्ग मिटर। ल, 35 नम्बरको प्रश्न रहेको छ, शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो भनेको छ। ल त, शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो? विषयगत विज्ञता भनेको छ। यसको राइट एन्सर के हुन्छ? विषय शिक्षण है, विषय शिक्षण। ल, 36 नम्बरको प्रश्न रहेछ, पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ भनिन्छ। ल त, पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सामग्री, शिक्षक निर्देशिका। अब यसमा भनेको छ हामीलाई पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता हैन तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि हैन पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ? यो पाठ्यपुस्तक भनिन्छ है, जुन हामीले विद्यालयमा पढ्छौँ पढाउँछौँ त्यसलाई भनेको छ। ल ल, 36 नम्बरको प्रश्न रहेको छ। 37 नम्बरको, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो भनेको छ। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? पाठ्यक्रमका माध्यमबाट स्थानीय तहका आवश्यकतालाई सम्बोधन गरी सिकाइलाई व्यवहारिक र प्रभावकारी तुल्याउनु। अप्सन नम्बर बीमा रहेको छ भौगोलिक, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक होइन अनि प्रकृति विविधतालाई सम्बोधन गर्नु। अप्सन नम्बर सीमा रहेको छ स्थानीय तहका कला, संस्कृति, परम्परा, पर्यटकीय क्षेत्र, सिप, भाषा आदिको संरक्षण र संवर्धन गर्नु। र अप्सन नम्बर डी माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको यो माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन्। ल, 38 नम्बरको प्रश्न रहेको छ, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कतिवटा रहेका छन्? त आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कतिवटा रहेका छन्? 4वटा। Option number A. Option number बीमा रहेको छ 5वटा, अप्सन नम्बर सीमा 6वटा, अप्सन नम्बर डीमा 7वटा। यसको राइट एन्सर भन्नु त 38 नम्बरको आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कतिवटा रहेका छन्? 5वटा रहेका छन् है, 5वटा रहेका छन्। ल ल, 39 नम्बरको प्रश्न रहेको छ, परियोजना कार्यको विशेषता कुन हो भनेको छ। नेतृत्व लिने, उत्तरदायित्व वहन गर्ने सिपको विकास हुन्छ।
अप्सन नम्बर बी गरेर सिक्ने, लर्निङ बाई डुइङ हुँदा सिकाइ दिगो, रुचिपूर्ण, जीवन उपयोगी तथा थायी हुन्छ। अप्सन नम्बर सी प्रतिवेदन तयार गर्ने, प्रस्तुतिकरण गर्ने सिप तथा दक्षताको विकासमा सहयोगी हुन्छ। र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। हैन, परियोजना कार्यको विशेषता कुन हो भनेपछि यसमा माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ। ल 40 नम्बरको प्रश्न रहेको छ, सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ भनेको छ। सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ? समस्या समाधान विधि, प्रयोग विधि, प्रवचन विधि, आगमन विधि। खर्चिलो विधि भनेर कसलाई चिनिन्छ? यो भनेको प्रयोग विधि। प्रयोग विधिमा अनेकौं सामग्रीहरू चाहिँदो हुन्छ, समय पनि लाग्छ हैन, प्रयोग गरेर देखाउनु पर्ने हुन्छ, त्यसैले प्रयोग विधि है। अप्सन नम्बर सी रहेको छ। 41 नम्बरको प्रश्न रहेको छ, आधारभूत तहको कक्षा 6-8 मा कति कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? ल त आधारभूत तहको कक्षा 6-8 मा कति कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? एमा रहेको छ 40% निरन्तर मूल्याङ्कन र 60% आवधिक मूल्याङ्कन। अप्सन नम्बर बी 50% निरन्तर र 50% आवधिक। अप्सन नम्बर सीमा रहेको छ 60% निरन्तर र 40% आवधिक। अप्सन नम्बर डीमा रहेको 70% निरन्तर र 30% आवधिक। 6-8 मा कति कति प्रतिशत निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिनेछ? यो भनेको 50-50 रहेको छ है, 50-50 ल, 50-50 रहेको छ, 50-50% ल। Option number B is correct answer. ल 42 नम्बरको प्रश्न रहेको छ, कुनै एउटा उत्तर पुस्तिकालाई जसले जहाँसुकै जति बेला र जति पटक परीक्षण गर्दा पनि प्राप्त अङ्कमा समानता आयो भने त्यस मूल्याङ्कनको साधनमा कुन गुण रहेको पाइन्छ? ल त वैधता, विभेदकारिता अनि व्यापकता, वस्तुनिष्ठता। हैन, कुनै एउटा उत्तर पुस्तिकालाई जसले जहाँसुकै जति बेला र जति पटक परीक्षण गर्दा पनि प्राप्त अङ्कमा समानता आयो भने त्यस मूल्याङ्कनको साधनमा कुन गुण रहेको पाइन्छ? यो भनेको वस्तुनिष्ठता है, वस्तुनिष्ठता, वस्तुनिष्ठता। Option number D is correct answer हुन्छ यसको। ल 43 नम्बरको प्रश्न रहेछ, लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृति भएको? ल त लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृति भएको? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2078 9 महिना 7 गते। अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म, सरी साथीहरू, ल लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको? अप्सन नम्बर ए विक्रमसम्म 2078 9 महिना 7 गते, अनि अप्सन नम्बर बी विक्रमसम्म 2078 7 महिना 9 गते र अप्सन नम्बर सी विक्रमसम्म 2078 9 महिना 17 गते र अप्सन नम्बर डी रहेको छ विक्रमसम्म 2078 7 महिना 19 गते। ल यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए रहेको छ है। अप्सन नम्बर ए विक्रमसम्म 2078 9 महिना कति 7 गते रहेको छ। ल 44 नम्बरको प्रश्न रहेछ, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीयक स्रोत अन्तर्गत कुन पर्दैन भनेको छ। ल, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीयक स्रोत अन्तर्गत कुन पर्दैन भनेको छ। जर्नल, प्रश्नावली, अध्ययन प्रतिवेदन, पत्र पत्रिका। शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीयक स्रोत अन्तर्गत कुन पर्दैन भनेको छ। यो प्रश्नावली पर्दैन है, प्रश्नावली पर्दैन। ल, प्रश्नावली पर्दैन। ल, 45 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा कुन अनुसन्धानलाई लिइन्छ भनेको छ। ल त, शिक्षण सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा कुन अनुसन्धानलाई लिइन्छ भनेको छ। घटना अध्ययन, अप्सन नम्बर बी आधारभूत अनुसन्धान, अप्सन नम्बर सी कार्यमूलक अनुसन्धान र अप्सन नम्बर डी प्रायोगिक अनुसन्धान। ल, 45 नम्बरको राइट एन्सर भन्नु त। हैन, शिक्षण सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा कुनलाई लिइन्छ? कार्यमूलक अनुसन्धान है, कार्यमूलक अनुसन्धान। ल ल, 46 नम्बरको प्रश्न रहेछ, घटना अध्ययनको विशेषता कुन हो भनेको छ। घटना अध्ययनको विशेषता कुन हो? गहिराईसम्मको अध्ययन, घटनाको सूक्ष्म विश्लेषण, समस्याको सम्पूर्णताको अध्ययन र अप्सन नम्बर डी माथिका सबै रहेको छ। 46 नम्बरको यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै। ल ल, 47 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत माइक्रोसफ्ट वर्ड अन्तर्गत फन्टमा कुन पर्दैन? बोल्ड, अन्डरलाइन, हैन, बुलेट्स अनि चेन्ज केस भनेको छ। ल त, यसको कुन पर्दैन? बोल्ड, अन्डरलाइन, बुलेट्स अनि चेन्ज कस। ल त, यो सी पर्दैन है, सी पर्दैन। ल, सी पर्दैन, बुलेट्स भन्ने पर्दैन। ल, यो 48 नम्बरको प्रश्न मिलाउनु है, तपाईहरू आफै मिलाउनु यो कसरी हुन्छ भनेर हैन। NOVEMBER भनेको छ, नोभेम्बर भनेको छ, अनि ERMBVENO भनेको छ। ल त, यसको के हुन्छ? यसको कसरी गरेछ हेर्नु त, मिलाउनु त। यन यता हालेछ हैन, अनि ओ यता हालेको छ, अनि भी भनेपछि फेरि यता हालेको छ हैन, अनि ई भनेको यसको एक पोइन्ट अगाडि हालेको छ, यम भनेको फेरि यो अगाडि हालेको छ, अनि यो बी भनेको कहाँ पछाडि हालेको छ हैन, अनि ई भनेको अगाडि हालेको छ, अनि आर भनेको पछाडि हालेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? हैन, यन दुई दुईवटाको लेटरमा छ, यो दुईटा लेटर यन ओ यन ओ हालेको छ हैन, अनि भिई भिई हालेको छ हैन, अनि त्यसपछि हामीलाई भिई पछि यमबी हालेको छ हैन, यम अनि बी अनि लास्टमा इआर हालेको छ भनेपछि उल्टो गरिदिएछ है, उल्टो दुई दुईवटाको भनेपछि हामी त्यसै चाले गरौँ ल। ल त, एनटी एनटी होइन, ल एनटी लास्टमा छ, एनटी एनटी भएको हामीलाई डी नम्बरको त छैन, एनटी एनटी भनेको ल एबिसीमा छ ल, अनि यचए, ल यचए यचए कुन कुनमा छ? यो तिनटैमा रहेको छ। अनि के रहेको छ? पिई, ल इपी इपी कुन कुनमा रहेको छ? इएल एलई अनि हामीलाई चाहिएको छ EP। Option number C is correct answer हुन्छ है। यसरी आएको छ। ल यो ल 49 नम्बरको प्रश्न, सुनिता 4 किमी उत्तर जान्छ अरे। ल उत्तर भनेको माथि हामी लान्छौँ 4 किलोमिटर होइन, उत्तर गए, बायाँतर्फ फर्किए अरे, बायाँतर्फ फर्कियो होइन, बायाँतर्फ फर्कियो, मोडिन कति दुई मोडेर अनि अगाडि बढिन्, अनि पूर्ण बायाँतर्फ फर्किन्, बायाँतर्फ फेरि पूर्ण बायाँतर्फ फर्किन् होइन, ल बायाँतर्फ फेरि फर्किन् हामी भनेपछि पूर्ण बायाँ 4 किलोमिटर आएछ अरे। ल 4 किलोमिटर अगाडि गइन् भने उनी सुरुको बिन्दुबाट कति टाढा छन् त? ल त भन्नु त यसको कुन हुन्छ त? सुरुको बिन्दु भनेपछि सुरुमा हामीलाई उत्तर गयो अरे, अनि बायाँ गयो अरे, फेरि 4 किलोमिटर बायाँ गयो, त यो बायाँ चाहिँ कति किलोमिटर सुरुमा फर्कियो? 2 किलोमिटर। यही हुन्छ है यसको एन्सर, लजिकै छैन ल यसमा। ल 50 नम्बरको प्रश्न रहेको छ, यक्सले वाइलाई देखाउँदै भन्यो, यक्सले चाहिँ वाइलाई देखायो है, यक्सले वाइलाई देखायो, देखाउँदै भने उनी मेरो छोराको के छोरी, छोराको चाहिँ छोरीको हजुरआमा, छोराको छोरीको हजुरआमाको श्रीमती हुन् भने ऊ भन्नुहोस् त एक्स र वाइलाई के भन्नुहुन्छ? एक्सले वाइलाई के भन्छ? ल त कति लोजिकल क्वेसन रहेको छ। उनी मेरो छोराको छोरी, छोराको छोरी भनेपछि वाइको चाहिँ नाति होइन, नातिनी रहेको छ भनेपछि, अनि छोरीको चाहिँ हजुरबुबा, हजुरबाबा भनेको त एक्स भइहाल्यो नि होइन, अनि वाइको के, एक्सको के हुँदो रहेछ? वाइ बुहारी, छोरी, श्रीमती, आमा। ल त भन्नु त यसको राइट एन्सर श्रीमती हुन्छ है, श्रीमती हुन्छ। ल अप्सन नम्बर सी। ओके साथीहरू, आजको प्रश्न कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै यति टाइम दिनुभएकोमा धन्यवाद। र तपाईहरूलाई केहीमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। र यति भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद। आफ्नो तयारी मजबुत बनाउनु होला। हस्त।